अहिले हामी कलङ्कीको ठ्याक्कै चोकदेखि अलिकति अगाडि भाटभटेनीको छेउ ट्राफिक कार्यालय छेउमा छौँ। यहाँ अहिले महाराज जगतगुरु शिवशक्ति बाबा लेटाङ 9 जाँते मोरङ जिल्लाबाट यहाँ अहिले काठमाडौँ आउनुभएको छ। अहिले छ नि हामी यहाँ बाबा कहाँ यसरी
मालिस गरेर
आशीर्वाद
मालिस गर्ने मान्छे चाहियो, कसले गर्ने त हौ?
यसरी दिँदै हुनुहुन्छ। अब
नाम के छ उहाँको? नाम के हो?
यो शुक्रबारसम्म,
मेरो गङ्गाबा।
आज शनिबार ठ्याक्कै 6 दिनसम्म यहाँ आशीर्वाद दिनका लागि यसरी
गङ्गा।
म
मिकको भवनमा र मिक
ग्रह बढाएको,
कार्य समितिलाई पनि हामी शिवालय
बढा ग्रह
नजिक
धामबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ट्रक हात नमार्ने।
यसरी
अहिले त यो भेटाएपछि झन् होइन,
हामीले लिएर आएका छौँ। बहिनी के भएको बाबुलाई?
मेरो नानी राम्रोसँग हिँड्न सक्दैन, त्यही भएर
भिडियो एकदम गरौँछ। अब
ए
अनि बोल्न राम्रोसँग बोलिरहेको छैन।
यहाँ बसेको कि कता
हजुर हजुर।
आमामा उहाँ
अनि कसरी थाहा पाउनुभयो त?
मैले टिकटक मार्फतबाट।
ए टिकटकबाट। अनि कसरी टिकटकबाट कसरी यहाँसम्म आउनुभयो त?
ढिलो भइरहेको
म टिकटकको लोकेसन हेरेँ अनि कल गरेर।
पहिला अब ए मिलनजीले त्यो अघि हाम्रो पत्रकार जो आएको थियो नि, त्यो एउटा मेरो बारे हिस्ट्री लेखिदिनु
हजुर हजुर। अनि त्यो भएर छ नि अब यहाँ बाबाले आशीर्वाद दिँदै हुनुहुन्छ होइन?
हजुर,
हो, अहिले भरे आउँछ सबै
ए के नाम तपाईँको?
मेरो मिनी देउला।
हो, भरे हालिदिन्छ अरे क्या।
ए के नाम?
मिनी देउला।
मिनी देउला।
बेलुका हाल्ने भन्दैछ कि त्यो भएर
कहाँ यहीँ हो कि क्या तपाईँको घर?
मेरो ढुङ्गे अड्डा।
ए ढुङ्गे अड्डा। ए अनि यता परिचय पाउन।
यो अब मालिस गरेपछि काम हुन्छ। तपाईँ डह्रो गर्नुभयो मालिस
नमस्ते, म अविरल मगर।
अविरल मगर। हजुर।
हजुर, काभ्रेबाट।
ए काभ्रेबाट।
यहाँ बाबा आउनुभएको छ भन्ने जानकारी पाएर म
त्यति चाप
ए ए
पनि यहाँ उपस्थित भएँ।
जति सक्नुहुन्छ
ए भनेपछि विश्वास लाग्छ तपाईँलाई पनि?
विश्वास त भइहालिन्छ नि, मान्छे भइसकेपछि एउटा धर्म कर्म एउटा उसमा त विश्वास त भइहाल्छ।
टाइम सराएर गर्नु कि अलिक दबाई चाहिँ धेरै हाल्नु पऱ्यो,
प्राकृतिक र दैवी प्रकोपको हामी विश्वासमा चाहिँ हामीले
अनि रिस पनि कन्ट्रोल हुँदै जान्छ। मैले अहिले चाहिँ अब
अगाडि बढ्दैछौँ होइन? त्यो भएर
पसिना होइन, देख्दा पनि रिस उठ्छ, नदेख्दा रिस उठ्छ होइन, नराम्रो है होइन भन्छ, त्यस्तो छ क्या।
यसरी
नदेख्दा
सुर्खेतबाट
लाउरे मान्छे के हो त्यतिखेर देख्दा पनि रिस उठ्छ, नदेख्दा पनि रिस उठ्छ। किन भन्दाखेरि ग्रह छ, ग्रहले फेरि उहाँ त्यस्तो होइन नि, फेरि मान्छे चाहिँ एकदम बहुत मान्छे क्या राम्रो भद्र भला आदमीहरू।
यसरी शिवालय धामबाट अहिले मिकको अफिस
झोर्ले
झोर्ले म्याम, झोर्ले झोर्ले म्याम।
कलङ्कीमा छ नि यसरी आशीर्वाद र छ नि दैविक
ओ अब बावर र दह्रो छ नि,
नमस्कार म्याम।
शक्तिबाट
खै तपाईँ कता?
दबाई पाउँछ
यसरी छ नि आशीर्वाद दिँदै हुनुहुन्छ।
होइन, पुरा मालिस गर्नु तर हिँड्दाखेरि चाहिँ नि, त्यो हिँड्दाखेरि खुट्टा चाहिँ अलिक खुम्च खुम्च देखिन्छ कि यसरी
यहाँ त सुरु भइरहेको छ बाबाले कलङ्की अफिसमा आउनुहोस् न, यहाँ चाहिँ आशीर्वाद छ
हिँड्न ओर्न सबै भए पनि अलिकति छोटो देखिन्छ कि हिँड्दाखेरि चाहिँ।
पावर छ, यो अनुहार नचल्ने
चल्छ सबै,
जाँच हो, त्यसपछि यहाँ आशीर्वाद
पावर छ एकदम, यसमा पनि पावर त त्यही औँलाहरू नचल्ने खुसी लागेर
सबै चल्छ, खालि मालिस पुगेन। कुरो बुझ्नुभयो?
त्यहाँ उमा होइन, कलङ्कीमा।
कहाँबाट आउनुभयो दिदी?
हामी सुर्खेतदेखि आएको।
सुर्खेतबाट। के शुभ नाम?
मेरो शुभ नाम गङ्गा बाँकोटर हो। हामी सुर्खेतदेखि आएको। अस्ति उहाँको लाइभ हेरेर हिजो हामी त्यो देखेर हिजो हामी आएको।
हजुर हजुर। ए हिजो हिँड्नुभयो, आज बाबा भेट हुनुभयो।
हजुर, बाबासँग भेट भयो आज।
ए अनि कस्तो लागिरहेछ त?
खुसी लाग्छ, एकदम खुसी लागेको छ बाबालाई भेट्नु।
यो अब एकै तालमा
ए
हामी अब दुई दिन, अब मान्छे कतिसम्म आउँछ,
नलाने धेरै ल, अब यो एकै तालमा नि, एकै तालमा धेरै लगेपछि
आशा छ
2 वर्ष भनेको, 2-3
दुखिरहेछ होला नि।
बाबाप्रति
वर्ष भनेको छ।
ए ए ए अब बिस्तारै बाबा उता पनि
केही होला भन्ने आशले आइयो।
गुरुहरूको गाडी आउँछ
तपाईँहरूकोतिर पनि जान्छु भन्दै हुनुहुन्छ। हामीले छ नि बाबालाई छ नि सुझाव दिँदैछौँ होइन? त्यो भएर
आइदिनु भयो झनै राम्रो।
जान्छ, 3 बजी
अहिले यसरी
यो नि यो 6-7 महिना लाग्छ यसरी हुनलाई ल, किनभने एकचोटि यो सटेको गएपछि पुगिँदैन नि त।
महागुरु
नआउने पुरै यहाँ दबाई हाल्नु पऱ्यो, मालिस गर्नु पऱ्यो, दबाई पाउँछ।
जगतगुरु महाराज यसरी अहिले काठमाडौँमा
त्यो दबाई पाएपछि नि उहाँलाई बिस्तारै गरेर यसो मात्रै गर्नुपर्छ, यसो यसो मात्रै गर्नु
4-5 आँखा देखाउनु पाएन थियो कि
असहाय पीडामा परेकालाई चाहिँ यसरी
यसलाई अब यो पुरै राख्नु मिल्दैन, कुरो बुझ्यो नि।
पछि उसले दुःख नपाएको पछि नपढेको पढेको धेरै राम्रो नपढेको क्या पढेको जस्तो नराम्रो पढेको होइन, पढेको छ भने अब जहाँसुकै पनि बोल्न सकिन्छ, आँखा देखेपछि त बोल्न सक्दैन, त्यो चाहिँ होइन कसैको पाउनु परेन,
त्यसलाई यसो ट्रेनिङ गर्ने, त्यो हात गोडा ट्रेनिङ गर्नुपर्छ ल। नसा यो दबाई लगाउनु थालेपछि नसा पुरै पुरै आउनु पनि थाल्छ, पुरै चल्न थालिहाल्छ। सब एउटै हो, सेम टु होइन। अब यो उल्टाको भयो।
एउटै कहाँ हुन्छ र देखेर भने त कोही अस्ट्रेलिया गएर।
सबै मासु मरेको छ।
अहिले नसुनेको, पहिले नसुनेको
ल कोसिस गर्नु त यो औँला हलाउनु, हल्का पावर लाउनु त।
सिन्चाले हामीले भेटिसक्यो क्या।
दबाई हालेको छ हुन्छ। त्यो नसा नि, त्यो नसा जाम छ कि बिचमा, तर एकदम डह्रो थिचेर गर्नु पऱ्यो क्या। यसरी फुकाइजानु हात यसरी, ल उल्टो सुल्टो जता पनि मिठो। फेरि दबाई लगाएर है भने यो होइन, यो सबै खुल्छ।
नसा खुल्छ त
यो नसा पुरै फुलिन्छ। यो चाहिँ 5-6 महिना लाग्छ खुल्नलाई, यसो यसो हुनलाई चाहिँ। ए पावर दह्रो छ,
अनि दबाई एउटाले पुग्छ?
पुग्दैन, 3-4वटै लाग्नुपर्छ, 5वटै लाग्नुपर्छ।
फेरि हजुरसँग हामी भेट्न आउनु।
अब अहिले परेन, अनि पछि। अब म कार्यक्रम मेरो उता पनि हुँदैछ, तपाईँहरूको गाउँतिर पनि आउँदैछु। हाम्रो मगरहरू जता जता छ नि, हामी त्यो मगरहरू पश्चिम पूर्व सबै घुम्छौँ हामी,
अहिले तपाईँले 2-3वटा त दबाई लिएर जानु होइन, पछि तपाईँले त्यस्तो चाहियो भनेदेखि कन्ट्याक्ट गरेर तपाईँले काँकारीभित्रदेखि आउने गाडीले सुर्खेत कन्ट्याक्ट गरेर त्यसरी सुर्खेत जान सक्नुहुन्छ।
पुरै हान्नु पऱ्यो, लान सकिन्छ।
बाबा, अनि खुल्छ त यो नसा?
के चाहिँ ए यो त नर्मल, यस्तो त नर्मल भइहाल्यो नि, यस्तोहरू त नर्मल हुन्छ। तर फेरि 2 दिन मालिस गरेर छोड्यो भने हुँदैन, दिनु पऱ्यो डेली एकदम।
मलाई पनि
कति 3 महिना?
पुरा 6 महिना लाग्छ त्यो औँला खोल्नु होइन। हात त पुरा हात खुट्टा चल्छ, सबै हुन्छ, खालि औँला चल्नलाई त्यति। के अरे नाम त के भन्दै थियो, गङ्गा।
मेरो गङ्गा
ल धन्न बुढी चाहिँ लक्ष्मी रहेछ, कति गाली सुहाउँदो रहेछ रहेछ। राम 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 राम, अहिले भन्नु हुँदैन अरे क्या त्यो। जय शङ्कर शम्भु। फेरि उहाँ फेरि रिसाएको होइन नि त, ग्रह रिसाएको।
माया पनि उति नै छ फेरि।
देखेन भने पनि त्यतिकै रिसाउँछ, देख्दा पनि त्यतिकै रिसाउँछ होइन?
राशि पनि एउटै भएर होला।
होइन होइन, राशिले हुँदैन नि, यहाँ हुन्छ नि, यहाँ निधारमा जे पायो त्यसले ठोक्नु भन्छ क्या। कहिलेकाहीँ त बजाउनु पनि खोज्छ होला, अब यो बिचरा यस्तो चाहिँ के गर्नु अब,
सक्दैन अब।
हो नि होइन क्या। मैले यो भनेको यस्तो ग्रह छ क्या उहाँको त्यस्तो। अब मैले यहाँ हान्थेँ नि तालुमा, तालुमा हानिदिएपछि आलु भयो भइहाल्यो। कुरा बुझ्नुभयो?
यसरी सबैजना यसरी बाबालाई भेट्न आउनुभएको छ।
नमस्ते।
नमस्ते नमस्ते, शुभ नाम हजुरको?
नमस्ते सानोजी, के छ हालखबर?
नमस्ते नमस्ते।
हालखबर के छ तपाईँको?
मेरो हालखबर होइन, हजुरहरूको चाहिँ हालखबर के छ र के को लागि आउनुभयो यहाँ?
म शिवशक्ति बाबालाई भेट्न आएको। शिवशक्ति बाबा।
ए
मलाई शिवशक्ति बाबाको सम्पूर्ण कुराहरू मिडियामा हेर्छु र सम्पूर्ण कुराहरूको विश्वास लागेर एकचोटि शिवशक्ति बाबालाई भेटौँ भनेर आएको।
हजुर हजुर। ए भनेपछि जगद्गुरुलाई भेट्नु भएको छैन अहिले?
जगतगुरुलाई मैले भेटाइ छैन नि त, अब त्यही त अहिले पहिलोपल्ट भेट्न आउँदैछु।
ए माने विश्वास लाग्छ त?
अनि म विश्वासै भएर आएको।
ए
मैले धेरै हेरेँ उहाँको कार्यक्रमहरू सम्पूर्ण चाहिँ नि के अरे साथीहरू सबै चाहिँ विश्व भएर गएको चाहिँ नि के अरे देखेको कारणले गर्दाखेरि म पनि एकपटक आफ्नो ग्रहदशा एकपटक देखाउँ भनेर आएको शिवशक्ति बाबालाई।
हजुर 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 हजुर। ए हजुरले पनि देखाउनु भयो?
अब देखाउँदैछु म।
ए देखाउँदै। ए यसरी सबैजना आशीर्वाद लिनको लागि यसरी आउनुभएको छ शिवालय धामबाट अहिले काठमाडौँमा।
अनि मेरो पर्सिको कार्यक्रम छ 6 गतेको राष्ट्रवादी साथीहरूको आमसभा, ए हाम्रो आमसभा छ, त्यहाँ शिवशक्ति बाबा पनि आउनुहुन्छ है।
हजुर, मेरो होइन होला, हाम्रो होला।
कसैलाई चाहिँ नि शिवशक्ति बाबालाई चाहिँ नि भेट्न पर्यो, कसैलाई शिवशक्ति बाबा हेर्न पर्यो भनेदेखि त्यो कार्यक्रममा आउनु होला, आशीर्वाद लिनको लागि
हजुर, आशीर्वाद लिनलाई कार्यक्रममा बाबा बस्नुहुन्छ, आशीर्वाद लिएर सबै जानु होला होइन त?
जानु होला।
यसरी सुर्खेतबाट आउनुभएको। के शुभ नाम के?
मेरो जसबहादुर बाख्राकोट।
ए अनि के भएको हजुरलाई?
प्यारालाइज भयो।
प्यारालाइसिस कति भयो?
हजुर, तेरो हानेर
ए बस्नु न, बस्नु बस्नु। कति भयो त तपाईँको यो?
2 साल भयो।
2 वर्ष।
हजुर,
ए अनि के भन्नुभयो त बाबाले?
बाबाले अब अलिक टाइम लाग्छ भन्नुभएको छ।
ए टाइम लाग्छ। ए भनेपछि सुर्खेतबाट आउनुभयो नि त?
हजुर,
ए सुर्खेतबाट अब बाबाले आशीर्वाद दिनुभयो।
आशीर्वाद दिनुभएको छ, अलिकति टाइम लाग्छ नआत्तिनु भन्नुभएको छ।
ए हजुरको शुभ नाम?
मेरो गङ्गा बाखुबल।
बाबाले के भन्नुभयो भन्नु त?
बाबाले अब उहाँको लागि अब औषधि लगेर जानु, मालिस गरिदिनु, ठिक हुन्छ, चल्छ अनि पावर छ भन्नुभएको।
ए ए ए अनि कसरी यहाँसम्म आउनुभयो त?
हामीले त्यही मोबाइलमा हेरेर भिडियो बाबाको त्यही मार्फत।
ए ए शिवालय धाम सचिवालय टिममा फोन गरेर अनि तपाईँलाई यसरी आउनु भनेपछि काठमाडौँ आउनुभयो नि त सुर्खेतदेखि।
हजुर हजुर हजुर
अनि बाबाले चाहिँ नि हामी सुर्खेत पनि आउँछौँ भनेछ नि त।
हजुर, आउँछौँ भन्नुभयो, आएपछि फेरि भेट्ने आशा बाबासँग।
ए
भन्नु सर।
सचिवज्यू,
हजुर हजुर भन्नुहोस् न।
यो छ नि यहाँ के के को उपचार हुन्छ एकचोटि जानकारी दिनु त।
नम्बर मेरो 9765
यहाँ विशेष गरी प्यारालाइसिस, इपिलेप्सी भन्छ त्यो छाडे रोग,
43 12 12 12 12। दिप those Rana.
हजुर हजुर
नानी नहुने, वास्तुदोष, यो कतिपय मान्छेहरूले लाग लगानी भन्छ नि, यो लाग लगानी जति डक्टरले गर्ने बाहेक सबै कुराहरू हुन्छ।
हजुर हजुर हजुर। हस्पिटलमा ट्रिटमेन्ट नभएपछि दैवी शक्तिबाट यता हुन्छ होइन त।
यहाँ आउने हो, यता आउने हो।
अनि हड्डी खिएको नसा च्यापिएको पनि हुन्छ भन्छ नि।
हो, नसा च्यापिएको चाहिँ हाम्रो एउटा यो जडीबुटीबाट बनेको तेल हुन्छ, तेलले त्यो नियमित मालिस गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो तेलमा 108देखि लिएर त्यो विभिन्न जडीबुटीहरूबाट मिश्रण गरेर बनेको हुन्छ, त्यही तेलले मालिस गरेपछि ठिक हुन्छ।
हजुर। हजुरको शुभ नामसहित सम्पर्क नम्बर दिनुहोस् त,
नमस्कार, वासुदेव सिजाली मगर, म यो शिवशक्ति बाबा धाम संरक्षण समिति लेटाङ नगरपालिका वडा नम्बर 9 जाँतेको चाहिँ प्रवक्ता तथा सचिव हुँ। र मेरो नम्बर 9824951252, 9824951252मा सम्पर्क गरेर आउनुहोला।
फेरि एकचोटि भनिदिनुहोस्। अनि सम्पर्क कार्यालय पनि काठमाडौँमा राख्ने भन्ने सुनिन्छ नि महिनाको अन्तिम हप्ता, यो साँचो हो?
अब हामी केही समय पछाडि हामी राख्ने एउटा तयार तर्जुमा गर्दैछौँ।
सम्पर्क कार्यालय अब महिनाको अन्तिम हप्ता शनिबारदेखि लिएर शुक्रबारसम्म बाबालाई यहाँ आशीर्वाद दिन पाउँछौँ होइन त?
आशीर्वाद दिनुहुनेछ।
ल हस् त, धन्यवाद।
पर्खिन पनि कोही।